ल अब उतो चुच्चोमा जानुहोस् त। हो त्यहाँ है, हो ट्याक्क त्यहाँ राख्नुहोस् त। ल के हो, जग्गा त पुग्दैन त साउजी। कति आना रे तपाईँको जग्गा?
जग्गा 5 आना हो, कति पुगेन?
जग्गा फिल्डमा त 3 आना मात्रै छ त।
के रे, कहाँ त्यसरी हुन्छ? मेरो त 5 आना जग्गा हो, मेरो लाल पूर्जामा 5 आना नै लेखिएको छ।
लाल पूर्जामा मात्र लेखेर भन नि साउजी, फिल्डमा हुनु पर्यो नि। फिल्डमा 3 आना भन्दा एक पैसा जग्गा बढी छैन।
लौ मार्यो, के भएको होला यो? दुई दुई आना जग्गा हराउनु भनेको त सानो कुरा होइन नि। अब के गर्ने होला त? मलाई त ठुलै घाटा लाग्ने भयो नि। लौ न बाबु, मिलाइदिनु पर्यो।
कसरी मिलाउनु नि? चारैतिर घर बनिसकेको छ, अर्काले बनाएको घर भत्काउनु कुरो भन। सबैले घर बनाउँदाखेरि 2-4 फिट 2-4 फिट मिचेर बनाए जस्तो लाग्यो मलाई। नयाँ नापी हुँदा तपाईँ यहाँ हुनुहुन्न थियो?
कहाँ हुनु, म त यो जग्गा पास गर्ने बित्तिकै विदेश गएको थिएँ, भर्खर आउँदैछु।
ए अब के गर्नुहुन्छ त? घर बनाउने हो? नक्सा कोर्न थालौँ?
कहाँ घर बनाउनु अब? यत्रो दुई दुई आना जग्गा हराइसक्यो, पहिला जग्गा त खोज्नु पर्यो नि।
अब यसको लागि त ठुलै प्रोसेस गर्नुपर्छ, उहीँ मालपोत कार्यालयमै गएर बुझ्नुपर्छ।
होइन, के हो यो? यहाँ जग्गा किनबेच हुँदैछ कि के हो? असिना प्रसादको टोलमा जग्गा किनबेच हुँदा असिना प्रसादलाई थाहा नहुने? नौलो छन्।
मिलाउन सकिन्छ।
होइन, के हो यो? यहाँ यो जग्गा किनबेच हुँदैछ कि के हो?
के को किनबेच हुनु नि? उहाँले घर बनाउन लाग्नु भएको रहेछ, उहाँ 2 आना जग्गै कम छ, 5 आना हुनुपर्ने ठाउँमा 3 आना मात्रै छ।
ए, यहाँ त यस्तै हो, जसको पनि जग्गा हराइरहेछ अहिले त। दुई दुई आना जग्गा हराउनु भने त ठुलै पो कुरा हो त। तपाईँलाई त ठुलो मार पऱ्यो नि, दुई आना जग्गा हराउनु भने त। कहाँ गयो होला त यो जग्गा? न कसैले अपहरण पो गर्यो कि? फेरि अपहरण गर्नलाई यो सबै जग्गा अपहरण गर्नुपर्ने, दुई आना मात्रै काटेर कसरी अपहरण गरे?
ए, ठट्टा नगर्नुहोस् न, यहाँ मान्छेलाई कति आपत परिसक्यो। आफू भर्खर विदेशबाट आएको, कहाँ जाने हो, के गर्ने हो, जग्गा कसरी पत्ता लगाउने हो, त्यो कुरो केही त थाहा छैन आफूलाई।
अब यसो गर्नुहोस्, यो जग्गा बेचिदिनुहोस्, अन्त जग्गा किनेर घर बनाउनु।
अब बेच्न भने कसरी बेच्नु? 5 आनामा जम्मा 3 आना छ भन्नुहुन्छ उहाँले। अब 5 आनाको पैसा आयो त बेच्नुहुन्थ्यो नि।
ल त के गर्ने हो, म चाहिँ लागि पछि नै छलफल गरौँला है त।
हस्।
ल।
के त म कहाँ हान्नु जस्तो यो जग्गालाई 5 आना बनाएर बेचिदिउँ त म?
अब 5 आनाको पैसा आयो त हुन्थ्यो नि, मिलाउन सक्नुहुन्छ त तपाईँ?
किन नसक्ने, म कहाँ हान्नु जस्तो। तर तपाईँलाई 4 आनाको मात्रै पैसा आउँछ नि फेरि। यो 5 आना जग्गा बनाएर मैले बेचिदिएँ भने 1 आनाको पैसा चाहिँ यो टाइल टुक्लो मिलाउनलाई यसो व्यवस्था गर्नुपर्छ होइन? तर म एक हप्ताभित्रमा तपाईँको यो काम सिद्ध्याइदिन्छु। असिना प्रसाद पो हो त, यो टोलमा नचिन्ने कोही छैन, तपाईँको लागि पो म नहोलो।
लौ, त्यही भए पनि गर्नै पर्ने भयो, 1 आना त घाटै पर्ने भयो, पछि केही अप्ठ्यारो त पर्दैन नि।
त्यसको लागि तपाईँ चिन्तै नगर्नुहोस् न। बरु यसको भाउ कति हो ल भन्नुहोस् ल, तपाईँको भाउ कति हो यसको?
कति भन्नु खै, आफूलाई केही थाहा छैन। आनाको 10-12 सम्म त आउँछ कि?
10-12 त होइन, यहाँतिर 8-9 सम्म चाहिँ चल्या छ, तर म तपाईँलाई 9 सम्म चाहिँ दिलाइदिन्छु ल, हुन्छ?
9 चाहिँ होइन, अलि मलाई घाटै पर्छ। 10 गर्नुहोस् ल, मैले बेचिदिन्छु।
तपाईँलाई 4 आनाको पैसा मात्रै आउँछ नि, 40 लाख, 1 आनाको 10 लाख चाहिँ आउँदैन। पछि फेरि बेचिसकेपछि किचकिच किचकिच गर्ने होइन। म त फेरि अलिक प्रेसर हाई भए मान्छे छु, रिस रोक्नै सक्दिनँ।
हुन्छ हुन्छ, मलाई 40 दिनुहोस्, अरू तपाईँ जेसुकै गर्नुहोस्।
किन निक्लेन त्यो डाँका आज? यतिखेरसम्म त निक्लिनु पर्ने हो त्यो। अब दौडेर नभेटाउने भइहाल्यो, त्यही छिटो कुद्छ। जसरी भए नि 2.5 लाख त उठाउनु पर्यो नि। आयो आयो।
होइन के हो यो जग्गा त बिक्रीमा छ कि क्या हो? प्ले कार्डै पुरा गाडे छ त। खै खै अच्छा, यो जग्गा तुरुन्त बिक्रीमा छ, बेच्नेलाई 5% कमिसन। ल हेर त्यहाँ, आजभोलि जग्गा नबिकेर मान्छेले यसरी समेत गाडेर राख्न थाल्छन् गाँठे। ल ठिक छ, फोन दबाइहाल्नु पऱ्यो। कति हो? 9841 26 8200।
हेलो।
हेलो, के हो हजुर? जग्गा बिक्रीमा हो तपाईँको यो?
हो बाबु हो, तपाईँ को बोल्नु भयो?
म तपाईँबाट 5% कमिसन लिने मान्छे, अहिलेलाई यति बुझिराखौ न। अलि यो जग्गामा घाम रहेछ, यो प्ले कार्ड गाडेपछि एउटा छाता पनि राखिदिनु पाए भए हुन्थ्यो नि, यसो छाता ओढेर मजाले चाहिँ नि कुरा गर्न पाइन्थ्यो। ल अब अरू कुरो होइन, मसँग चाहिँ नि यो जग्गा लिने मान्छे छन्। लु कहाँ भेटौँ, कतिखेर भेटौँ र कसरी भेटौँ, ल भनिहालौँ त।
अहिले भेट्नु न बाबु, अहिले मलाई त एकदमै अर्जेन्टी छ, जति सक्यो चाँडो मलाई बेच्नु छ कि त्यो जग्गा। लौ न बाबु छिटो मिलाउनुहोस्।
अब तपाईँले टेन्सनै नलिनुहोस् न, तपाईँले भने भन्दा चाँडो बेचाइदिन्छु म। जग्गाको काम गर्ने किरै फेला परेको छ भनेर बुझ्नुहोस् न। ल भन्नुहोस्, कहाँ भेटौँ, कतिखेर भेटौँ भनिहाल्नुहोस्।
यसो गर्नुहोस् न बाबु, त्यो शङ्खमूलमा पुलैको छेउमा मेरो घर छ, म सबै बन्दोबस्त मिलाएर बसिरहन्छु, सोध्दै खोज्दै आइपुग्नुहोस् न, आजै कुरो फाइनल गरौँ हुन्न?
हुन्छ हुन्छ हजुर, म तुरुन्तै आइहालेँ। ल
मैले यति भनेपछि बाबुले घर त पत्ता लगाउन सक्नुहुन्छ नि होइन?
अब 5% आउने भएपछि त्यति त अब घर पत्ता लगाइँदैन त। अब कस्तो कस्तो घर जग्गा कहाँको घर त पत्ता लगाइन्छ, तुरुन्तै पत्ता लगाएर आइहाल्छु नि म।
ल त बाबु ल, सिधै घरमै आउँ है त, मलाई त कतिखेर बाबुलाई भेट्नु जस्तो भएको छ।
हस् हजुर हस्, म यहाँबाट हिँडिहालेँ। म त त्यस्तै पऱ्यो भने आजै पो महिना गराइदिन्छु त, छिटोमा छु त। ल हजुर हस् त, जय ल्यान्ड क्रुजरको बिजनेस। ओ साँच्ची, अब यो पनि लडाउनु पऱ्यो नि, केलाई राखिरहनु, फेरि अरूले थाहा पाउलान्, फोन गरे गरे गर्लान्, आफ्नो मुखमा आएको अरूलाई किन दिनु। उता गएर बस हो कता
जग्गा चाहिँ फर्स्ट क्लासको छ है हजुर। अब हेर्नै पऱ्यो नि, हेरौँ, हेर्दैमा के बिग्रिन्छ र?
पहिला जग्गै हेरौँ न, जग्गावाला को हो उसलाई भेटाइदिनुहोस्, उसको कागजपत्रहरू सबै हेरौँ, नक्सा हेरौँ, कोही जग्गामा गएर कुरा गरौँ न।
हुन्छ बाबा हुन्छ, सबै चिज हेरेरै गर्नु होला। त्यत्रो पैसा हालेर किन्न लाग्नु भएको छ, आँखा चिम्लेर किन्नुहोस् त, म पनि कहाँ भन्छु र। तर पहिला जग्गा हेरौँ अनि अरू चिज हेरौँला नि त, भएन?
ल ठिकै छ नि त, पहिला जग्गावालालाई बोलाउनुहोस् अनि उही जग्गा भएको ठाउँमा गएर कुरा गरौँ न।
ए बाबा अहिले जाँदा जाँदै म जग्गावालालाई फोन गरिहाल्छु नि, तुरुन्तै आइपुग्छ, घर नजिकै छ कि जग्गावालाको। हिँड्नुहोस् जाउँ पहिला हेरौँ।
ल जाउँ, हिँड्नु न त जाउँ।
ल हिँड्नुहोस्।
घर त यही हो जस्तो छ, तल हो कि माथि हो कि? तलै पहिले ढाडे पारौँ, कुकुर सुकुर भएर फेरि बिताउला नि। हेलो भन, को हुनुहुन्छ होला हजुर? बाहिर आउँ त एकचोटि।
कसलाई खोज्नु भएको होला कुन्ने?
अहिले भर्खर मेरो यहाँ फोनमा कुरा भएको थियो, यहाँ बोलाउनु भएको थियो मलाई, जग्गा सम्बन्धी कुरा थियो घरे होइन त?
ए अघि न सरसँग मोबाइलमा कुरा गर्ने तपाईँ हो? ल ठिक छ ठिक छ, भित्र सर तयार हुनुहुन्छ।
ए पुरै तयारी नै छ भनेपछि त 5% त आधै पो हात पर्ला जस्तो छ त। ल ठिकै छ है त, डाइरेक्ट भित्र गएर कुरा गरौँ न। अब
अब भेट्यो केटाले 5%।
नमस्कार है हजुर।
कसलाई नमस्कार गरेर?
आया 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 हजुर, के होला? आया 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 ए हजुर, बार बार हजुर, कहाँ यसरी फर्ला मान्छेलाई मार्नु भने? आया बार बार
अझ बढी बोल्छस्,
आया
अझ बढी बोल्छस्।
के हो तपाईँको 2.5 लाख रुपियाँ खायो भन्दैमा यसरी चाहिँ नि 250 किलो ज्यानमा मान्छे ल्याएर अर्को ज्यान लिनुहुन्छ? के हो र तपाईँले?
नजिक मेरो 2.5 लाख खुर्को नजिक।
भएपछि मऱ्यो नि के
तँलाई 2.5 लाख दिन्छस् कि माथि पुर्याइदिउँ।
को ढाका तपाईँ कसले माथि पुर्याउनु भने? यति सजिलो छ मान्छेलाई माथि पुर्याउन? यो अहिले उता मान्छे अहिले म त फेरि खोराबारी त्यो मैले के खाइदिएछु हो?
तँलाई
त्यो मैले के खाइदिएछु?
अझ के खाइदिएछ भन्छस्? अर्काको जग्गालाई नक्कली जग्गा धनी बनाएर तँलाई बेच्ने हो?
त्योहरू अर्को घरमा भुस्तिक्री ल्याएर राखेर मान्छेलाई त्यत्रो नाटक गरेर तिमीहरू मार्न खोज्ने मान्छेले यहाँ ज्यान भन्नु पाएन। अहिले फ्याट्टामा मरे भए के हुन्छ तिमीहरूलाई?
अहिले त अलिकति मात्रै भएको छ तँलाई पख्न अहिले अझ कति गर्नु
हात हाले होइन है मैले। ओ बुढो हात छोडिदेऊ नि एकताल, मुन्द्रा त हल्लाउँ एकताल देऊ।
छोड्नु मिल्दैन तँलाई डाँका
अरे आए कराउनु गयो मेरो।
अर्काको जग्गा लगेर बेच्ने।
तिमीहरूलाई जति जे गरे पनि म चाहिँ 2.5 लाख रुपियाँ अहिले दिन्छु।
अनि तैँले पैसा कहाँ हालिस्? खोरको फिर्ता दिन्छ कि जान्छ पैसा?
जहाँ हाल्यो भने अब पुलिस चौकीमा गएर पुलिस केस हुन्छ, पुलिसको अगाडि कुरा हुन्छ। मान्छेको यहाँ ज्यान भन्न नदिएपछि त्यत्तिकै पैसा दिन्छु म।
तँलाई पुलिसमा लानु पऱ्यो होइन? त पुलिसमै जाने होइन?
ल
ल तँलाई म पुलिसमै समात ल समात
हात छोडिदेऊ।
ल हजुर, जग्गा फर्स्ट क्लासको छ। अब जग्गा यही हो, जग्गावाल वहीँ हो। अब कुरा मिलाउनुहोस् दुईजना बसेर, जति छिटो जग्गा पास त्यति मलाई आस।
ल ठिक छ, जग्गा चाहिँ मलाई एकदम राम्रो लाग्यो। बरु यो जग्गा कति छ भन्ने कुरा यसो नापेर हेर्न पाए हुन्थ्यो।
त्यसको लागि तपाईँ चिन्तै नगर्नुहोस् न, मैले एउटा भयङ्कर राम्रो इन्जिनियर बोलाएको छु यो जग्गा नाप्नलाई। असाध्यै अनुभवी इन्जिनियर छ, उहाँ आउँदै हुनुहुन्छ, त्यसपछि नापौँला नि त।
ल आइसकेँ हजुर, म त आइसकेँ।
ए ल, इन्जिनियर साहब पनि आइपुगिहाल्नु भयो नि। नमस्कार है हजुर इन्जिनियर साहब,
नमस्ते नमस्ते। ल अब कहाँको जग्गा? यही जग्गा हो कि अर्को जग्गा हो?
यही जग्गा हजुर नाप्नु पर्ने।
यही जग्गा हो?
हजुर
आहा, जग्गा चाहिँ चार कुने बडो राम्रो रहेछ। हामीलाई यस्तो चार कुने जग्गा भयो भने हिसाब गर्न सजिलो हुन्छ क्या। सो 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 भयो भने हिसाब गर्न गाह्रो हुन्छ, समय लाग्छ।
त्यो पनि हजुर जस्तो त्यत्रो महान इन्जिनियरलाई के गाह्रो हुनु नि।
हतार छ नि त अहिले, मारामार छ, त्यही भएर। तपाईँले लिन लाउनु भयो जग्गा?
ल्याउँ कि भनेर आँटे, बरु एकचोटि यसो राम्रोसँग जग्गा नापिदिनु पर्यो।
ल ठिक छ, ल यहाँबाट सुरु गर्नु पर्ला।
ल ल्याउनुहोस् एकतिर छेउ, म समाउँछु।
ल लाउनुहोस् यो समात, म यो टुप्पो समातेर मजाले तान्छु।
होइन यो कहाँ दिइरहेको, यो त इन्जिनियरले पो बोक्छ नि त। यो टुप्पो ल्याउनु तपाईँ समाउँछु।
ए त्यो जसले समात्नु भइहाल्छ नि। ल ल, त्यो रातो ढुङ्गा भाटोमा राख्नु त्यहाँ।
कहाँनिर? यहाँ।
हो त्यहाँनिर।
ल
के हेऱ्यो नि
होइन के हिसाब गरिरहनु भएको, फ्याटो भनिदिइहाल्नुहोस् न, उहाँहरूलाई अबेला भइरहेको छ।
हिसाब नगरिकन त्यसै भन्ने कुरा गर्नुहुन्छ।
मुखा हान्नु जस्तो यत्रो लामो हिसाब हुँदै हुँदैन नि, त्यो जोड्दैसी आइगयो नि।
ल जोडिरहेको छु नि। ल साहुजी, जग्गा चाहिँ एकुरेट छ, ल एकदमै राम्रो रहेछ जग्गा।
कति आना रहेछ पहिला भन्नुहोस् न।
अब ठ्याक्कै 5.5 आना।
कहाँ 5.5 आना भनिरहेको भने 5 आना निकाल्नुहोस् न, आधा आना बढी भयो, आधा आना घटाउनुहोस् हिसाब गरेर।
एकछिन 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 नातिनुहोस् है, यहाँ जोड्न बिर्सेछ क्या।
उहाँले 3 लेख्नु पर्ने, 3लाई 6 जस्तो लेख्नु भयो त, 3 यता फर्किया हुन्छ, 6 उता फर्किया हुन्छ, झुक्किनु भयो त।
चोलाएर भन्नुहोस्, यहाँ अब हिसाब गर्दाखेरि झुकिन्छ नि त कहिलेकाहीँ। ठ्याक्कै 5 आना जग्गा रहेछ, ल ठ्याक्कै 5 आना।
के गरेर इन्जिनियर जस्तो मान्छे भएर उहाँको जग्गै ठ्याक्कै 5 आना छ त, तपाईँले नाप्दा 5 आना आउँदैन, के न 3 आना जग्गालाई 5 आना बनाए जस्तो। ल हजुर, अब त छर्लङ्ग भयो होइन त।
भयो भयो, छर्लङ्ग भयो।
उसो भए टाकटुक पारेर भाउ मिलाएर बैना गरे भइगयो नि त, अब कुरो सकिएको।
हुन्छ हुन्छ, म रेडी छु।
उहाँ पनि त रेडी नै हुनुहुन्छ नि। जग्गा चाहिँ फर्स्ट क्लासको पाउनुभयो है उहाँले। मलाई चाहिँ 5 आना पुग्दैन कि जस्तो लागिरहेको थियो, झन्डै 5.5 आना निक्ल्यो हेर्नुहोस् त।
रोजर रोजर ओके।
हे राम
होइन के हो यो फेरि कसले ल्यायो यसलाई हो?
हामीले ल्याएको, हामीले कसले ल्याउँछ? तपाईँहरूलाई समात्नुहोस् भन्ने अगाडि सक्नु भएन, अनि हामीले समातेर ल्याउनु परेन।
ल ल धेरै नखोको, अनुसन्धान चलिरहेको थियो, यो 2-3 दिनमै पक्राउ पर्नेवाला थियो। तपाईँहरूको पक्राउमा पर्न भए त बरु सल्लै हुन्थ्यो नि, यिनीहरूको पक्राउमा परेर त गाह्रो हो नि सर। आजभोलि त के हो के हो, पुलिसले त मान्छे कुट्नै नपाउने भए, नागरिकले भेट्यो कि धुलो पार्न थाले, के भएको यस्तो सर?
ओइ अझ बढी बोल्छस्, खुर्कान मेरो पैसा झिक त।
के को पैसा झिक्नु नि, ज्यानमा लुगा भए पो पैसा झिक्नु नि, अर्का ज्यानलाई थिलथिलो पारेर कुटाउने, पुरा लुगा सुगा च्यात्ने, अझ पैसा झिक भन्ने। हेर्नुहोस् हजुर, यिनीहरूले कानुन हातमा लिएर म एक्लो ज्यानलाई 250 100 किलो ज्यान भएको भुस्टिकले ल्याएर नराम्रोसँग कुटायो हजुर। मलाई न्याय चाहियो हजुर, न्याय। मैले ज्यान भन्न पाइनँ हजुर।
ओए नाटक गर्छस् सदा? अर्कालाई चाहिन्छ दुःख दिनुसम्म दुःख दिएर अर्काको 2.5 लाख रुपियाँ खाएर अझै नाटक गरेर साकिलो हुन खोज्छस् त? उहाँको 2.5 लाख रुपियाँ फिर्ता दे, मेरो 2 लाख रुपियाँ पनि ल्याइ।
तपाईँ के को 2 लाख? तपाईँ 2 लाख मैले खाएको छु, तपाईँ बिचार नबोल्नुहोस् त।
चुप, तपाईँ नबोल त।
यो त्यत्तिकै चुप लाग्ला जस्तो छैन, दुई चार लौरो लगाइदिउँ साहब।
सुन त, बढी जाने हुन्छ तैँले पिट्न पर्छ। ओ यिनीहरूले नै पिटेर ल्याइहाले नि, देखिनस् हालत, यहाँ माथि पनि हामीले पिट्नु। अनि के हो तपाईँहरूको ताल? कानुन हातमा लिएर यसरी मान्छे पिट्ने? हामी छैनौँ यहाँ। होइन के भएको आजकल? हो मान्छे त देख्नै नहुने बाबा, जसले भेट्यो त्यसले पिट्न थालिहाल्ने।
धेरै पिटिया त छैन नि, एक दुई थप्पड पो लगाएको त।
त्यही त, त्यत्रो पैसा खाएर भागेको मान्छेलाई भेटाएपछि दुई चार झापड हानिन्न। मलाई अरू कुरा थाहा छैन, खुर्कने मेरो 2.5 लाख उठाइदिनु पर्यो।
सुनि छैन कुरा? ल उहाँको पैसा तिर खुरुक्कन।
के को तिर्नु नि हजुर? यिनले मलाई दिया हुन्न पैसा, पैसा दिने बेला जग्गावाला लगेर दिने, अनि अहिले मलाई तिर भनेर भन्न मिल्छ हजुर?
ओए तँलाई खुरापाती होइन, तैँले खोजे के हो? नक्कली जग्गा धनी बनाएर मेरो जग्गा लगेर त बेच्ने।
बेचे त छैन नि हजुर, बैना पो गरे त। अलिकति मुख सम्हालेर बोल्नुहोस् न, नहेप्नुहोस्।
अझ पर्दैन है, बैनै गरे पनि उहाँको 2.5 लाख रुपियाँ फिर्ता दिए त तपाईँले।
अब के को पैसा फिर्ता दिनु नि? ओ अब जग्गा किन्ने मान्छे र जग्गा बेच्ने मान्छे मैले भेटाइदिइहालेको छु, मेरै कारणले तपाईँहरूको भेटभाट हो क्यारे। अब दुईजना मिलेर किनबेच गर्नुहोस्, अनि यो मिलाइदिने बाबतलाई 5% दिनु परिहाल्छ, त्यो 5% यो 2.5 लाख कटाइदिनुहोस् न। यसो गरे भन हजुर।
चुप, तँलाई मैले 5% किन दिने? हँ,
किन किन दिने तँलाई?
मेरो 2.5 लाख खुर्कने फिर्ता गर्न।
ल ल तपाईँहरू धेरै जानी नआउनुहोस्। अब यो केस सिधै अदालतमा जान्छ, अदालतले जे फैसला गर्छ त्यही हुन्छ।
ए असै सर, यसो धरौटीमा रिहा हुन मिल्दैन सर। मेरो त यो ल्यान्ड क्रुजरको बिजनेस त ठप्पै हुने भयो त। काम गरेर खाने मान्छेलाई त यसो काम गरेर खान दिनु पऱ्यो नि हजुर। मेरो फेरि कोही असिस्टेन्ट पनि छैन, भोलि मात्रै दुईवटा जग्गा बैना गर्नु थियो।
नियम कडा छ, छानबिन पुरा भएपछि मात्र छोड्नु मिल्छ, होइन फेरि बढी गराउनु होइन।
सर मेरो 2.5 लाख त उठाइदिनु पर्यो नि, खाएको यही टाकाले हो, समातेर पनि ल्याइसक्यौँ।
ह्यात्तेरी के चिन्ता भइरहेको त? मान्छे समातिसकेको छ, केस अगाडि बढिसकेको छ, अदालतमा पुग्छ, अदालतमा फैसला भएपछि तपाईँको 2 लाख पाइहाल्नुहुन्छ तपाईँले।
यहाँ 2.5 लाखको कुरा छैन हजुर, मेरो यहाँ 2.5वटा करङको कुरा छ। मेरो 2.5टा करङ फुस्काएको छ त्यो भुस्टीले ल्याएर यिनीहरूले। चाँडोभन्दा चाँडो उपचार हुनु पऱ्यो, एक्सरे हुनु पऱ्यो, भिडियो एक्सरे हुनु पऱ्यो, रगत जाँच गर्नु पऱ्यो, मेरो पुरा शरीर जाँच गर्नुपर्छ।
नकरा कुरापाती, तँलाई दुईटा करङ भाँचिया छ, 2.5 करङ भाँचिया अरे। अझ म अझ कतिवटा करङ भाँचिन्थ्यो।
चुप राख्नुहोस्, यहाँ झगडा गर्ने होइन। ल खुर्को तपाईँहरू जानुहोस् त।
यो पैसा नभएर हाम्रो यहाँ जग्गा किनबेच बन्द भइसक्यो काम।
त्यो त तपाईँहरूको समस्या हो नि, मेरो खल्तीबाट